नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी राप्रपाभित्रको राजनीति र राष्ट्रिय राजनीतिको विषयमा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राप्रपाका महामन्त्री शरदराज पाठक आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद रोहनजी।
भर्खरै मात्रै कार्य सम्पादन समितिको बैठक सकियो। सरसर्ती हेर्ने हो भने त्यहाँभित्र अनेक मुद्दाहरू उठे, अनेक चिजहरू भए, आरोप प्रत्यारोप पनि भए। धवल शमशेरले त आफ्नो हिसाबले एउटा लिस्टै तयार गरे। यी सम्पूर्णलाई मापक मान्ने हो भने नि राप्रपा कतातिर गइरहेछ, के भइरहेको छ राप्रपाभित्र, निकै ठुलो हलचल होला जस्तो चाहिँ देखिएको अवस्था छ। खास के हो कुरो?
यो पार्टीको अहिलेको पछिल्लो बैठक चाहिँ केन्द्रीय कार्य समितिको बैठक थियो, कार्य सम्पादन पछि, र त्यहाँ तपाईँले भनेको जस्तो वैचारिक घर्षण चाहिँ बेसरी भयो। पार्टीलाई कसरी अझ बढी उचाइमा लैजाने भन्ने सन्दर्भमा विभिन्न खालका छलफलहरू भए। अब महामन्त्रीको राजनीतिक विचार त्यहाँ पेश भयो, जसले मिडियामा अलि बढी चर्चा पनि पायो। हामीले गरेको चाहिँ के हो भने पार्टीका लागि पार्टीको एजेन्डाको पक्षमा जनमत विकराल रूपमा, यदि विकराल भन्ने शब्दलाई सही भन्ने हो भने एकदम भनौँ न बढ्दो रूपमा बढेर गएको छ। तर पार्टीले त्यो अनुसार उचाइ लिनका लागि गर्नुपर्ने आगामी कदमहरू के हो भन्ने सवालमा हामीले जमेर छलफल गरेका हौँ। तर तपाईँले भन्नुभएको जस्तो अथवा कतिपय मिडियामा आएको जस्तो अलिकति
कन्फ्रन्टेसनकै सङ्घारमा पुग्यो राप्रपा भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् कि होइन?
म चाहिँ त्यसलाई वैचारिक घर्षण भन्छु।
राजेन्द्र लिङ्गदेनले त केही गर्नै सकेन भन्ने किसिमका कुराहरू पनि आए होइन?
कता कता त्यो अर्थ पनि लगाउन सकिने खालका केही शब्दावलीहरू त्यो राजनीतिक विचार लिखित रूपमा पनि गयो, त्यो मिडियामा पनि गएको छ, त्यसमा छन्। तर वास्तवमा भन्नुहुन्छ भने त्यसको अलिकति अन्तर्यमा जाने हो भने पार्टीलाई कसरी सही दिशा दिन सकिन्छ, अझ हामीले थप गर्नुपर्ने कार्यक्रमहरू के के हुन् र के के बाँकी छ भन्ने छ। अब स्ट्रेन्थका कुराहरू, पार्टीले गरिरहेका राम्रा कुराहरूका बारेमा त्यहाँ अलिकति कम चर्चा भएको छ।
अब सरसर्ती त्यही कुरामा थोरै प्रवेश गर्दाखेरि अब उहाँले प्रस्तुत गर्नुभएको कुराहरू, उहाँहरूको प्रश्न भनौँ न होइन, मैले सरसर्ती लिस्ट आउट गर्दाखेरि अब गएको निर्वाचनमा पार्टी फुटको बावजुद पनि चुनावी उपलब्धि सन्तोषजनक भए पनि उभार आउन सकेन भन्ने एउटा तपाईँले पनि भनिहाल्नु भयो होइन। राज संस्था हिन्दू राज्य कुराहरूमा अलिकति लडखडायो कि भन्ने कुराहरू आइरहेको छ। अनि त्यसपछि लड्नुपर्ने दुई चार थान मन्त्री खानको लागि लाग्यो भन्ने कुराहरू छ। प्रचण्ड नेतृत्वको सरकारमा न्यूनतम साझा कार्यक्रमको कार्यदल, यो पनि एउटा छुट्टै बहसको विषय यति बेला बनिरहेको अवस्था रहेको छ। गणतन्त्रलाई समर्थन गरेर जनयुद्धलाई दिवसलाई मौन समर्थन अकल्पनीय कुरा होइन। त्यस्तै चाहिँ उपचुनावको परिणामपछि पनि नेतृत्व नैतिक जिम्मेवारी लिन नचाहेको लगायतका कुराहरू, यो त नैतिकतामाथिका प्रश्नहरू अनेक कुराहरू होइन। पार्टीमा चाहिँ 85% नयाँ भित्रीय भन्दै नेतृत्वले झुटो कुरा फैलाएका कुराहरू, यस्ता त अनेकन मुद्दाहरू चाहिँ उनले अगाडि सारेका छन्। सरसर्ती हेर्ने हो भनेदेखि र विश्लेषण गर्ने हो भने साँच्चै नै चुक्न थालेको हो त राप्रपा भन्ने कुरा पनि आइरहेको छ क्या।
यस्तो छ, त्यो जति पनि विषयहरू उठाइएको छ त्यो के एकल व्यक्तिमाथि तपाईँको थोपरेर, दोष थोपरेर बाँकी सबै चोखो बन्न सकिने स्थिति हो त?
निशाना साधिएको हो त भन्ने कुरा।
यदि पार्टी सामूहिक सफल छ भने त्यो सामूहिक रूपमा सफल हुनु पर्यो, यदि असफल छ भने त्यसको भागीदार त हामी सबैजना हुनु पर्यो नि। अर्थ के हो भने फेरि पनि म भन्छु, जस्तो पार्टी समापन भएको बेलाको पत्रकार सम्मेलनमा पनि त्यो दृश्य देखियो, एक मतले कहीँ कतै फरक मत पनि छैन, नोट अफ डिसेन्ट पनि लेखिएको छैन, एक मतले जति पनि मिडियामा 15-16 बुँदाको हामीले निर्णय सार्वजनिक गऱ्यौँ त्यो एक मतका साथ गरेका छौँ। पार्टीले गर्नुपर्ने कहीँ कतै हेर्नुहोस्, अब राजनीतिक पार्टीको पनि जीवन हुन्छ, पार्टीको राजनीतिक जीवनमा कहीँ कतै त्रुटि कमजोरी भएका छन् भने त्यसलाई रेक्टिफाई गर्ने, छलफलमा लिएर आउने र अझ उन्नत ढङ्गले पार्टी सञ्चालन गर्ने त्यो कुरा हामीले स्पष्ट रूपमा भन्यौँ।
हो,
अब बाँकी चिज त हेर्नुहोस्, जनमत भन्ने चिज चाहिँ अब त्यो आवधिक निर्वाचनहरूको कहिलेकाहीँ सेन्टिमेन्टका कुराहरू हुन्छन् होइन, कहिलेकाहीँ त्यो मासको सेन्टिमेन्टलाई कसरी अझ बढी अपिल गर्ने भन्ने कुराहरू हुन्छ। त्यहाँ चाहिँ पछिल्लो स्थानीय तहको निर्वाचनको तपाईँले जुन कुरा गर्नुभयो त्यो स्थानीय तहको निर्वाचनले त्यति सन्तोषजनक परिणाम दिएको छैन।
त्यो उठाइयो पनि मुद्दा।
हामीले अब कहीँ कहीँ राप्रपाको उपस्थिति नै नभएको ठाउँमा उम्मेदवार उठायौँ, अलिकति त्यहाँ मत पनि थोरै थोरै बढ्यो, तर त्यो सन्तोष गर्नुपर्ने स्थिति हो त? त्यो त होइन नि त। राप्रपा त यो व्यवस्थाको विकल्पमा जानुपर्छ र त्यसको नेतृत्व आफूले गर्छौँ भनेको पार्टीका लागि त्यो सन्तोषजनक कुरा पक्कै होइन।
त्यो नतिजालाई हेर्ने हो भनेदेखि नेपाल जनताले विकल्प चाहेकै छैन। जस्तो हिसाबले चाहिँ राप्रपाले आफ्नो फिलोसफी अगाडि सारेको छ त्यो त नेपाल जनताले चाहेकै रहन्छ भनेर पनि त बुझ्न सकिएला नि।
यस्तो हो, स्थानीय तहको निर्वाचनको नतिजालाई व्यवस्था परिवर्तनको अथवा त्यत्रो महत्त्वपूर्ण राजनीतिक परिवर्तनका मुद्दाहरूसँग जोड्नु जरुरी छैन।
किन
हामीले त अझ भनौँ न नेपालको सन्दर्भमा हेर्ने भने त स्थानीय तहको निर्वाचन त स्थानीय मुद्दाहरूसँग सरोकार राख्ने र स्थानीय जीविका जनजीविकाका सवालहरूलाई कसरी एड्रेस गर्ने भन्नेसँग बढी सम्बन्धित हुन्छ। त्यो हुनाले सानो युनिटहरू, भूगोलका साना साना एकाइहरूलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू छान्ने निर्वाचन हो। त्यसले महत्त्वपूर्ण राजनीतिक मुद्दाहरूको बहसलाई राख्दैन होइन।
अर्थ राख्दैन, अर्थ राख्दैन।
तर अब त्यसो भन्दै गर्दाखेरि पनि राप्रपा जस्तो अहिले सुस्पष्ट मार्गचित्रमा हिँडेको राजनीतिक दल, अरू सबै दल अहिलेको मार्गचित्र 62-63 को परिवर्तनपछि मुलुक हिँडेको मार्गचित्रमा मार्गचित्र ठिक छ भन्ने राजनीतिक दलहरू, यो मार्गचित्रै ठिक भएन भन्ने राप्रपा अर्कोतिर। राप्रपाको लागि त अहिलेको जनमत जुन खालको आइरहेको छ, यो पछिल्लो उपनिर्वाचनहरू, स्थानीय तहको निर्वाचनहरू भन्नुहुन्छ भने, उपनिर्वाचनको खास गरी भन्ने हो भने त्यो चाहिँ तपाईँको त्यति सन्तोषजनक नतिजा होइन। हामीले पनि त्यो चिजलाई स्वीकार गरेका छौँ, तर त्यसका लागि गर्नुपर्ने काम बाँकी छ, समय बाँकी छ। कमजोरीलाई हामीले अस्वीकार गरेर होइन, जे छ ठिक छ भनेर भनेको स्थिति छैन। तर तपाईँले भने जस्तो त्यो वैचारिक घर्षण विवाद होइन, वैचारिक घर्षण मात्रै हो।
राप्रपाले जति पनि मुद्दाहरू उठाएका छन् त्यो भनेको चाहिँ मात्रै जनताको आँखामा छारो हाल्ने कुरा मात्रै भए, झुटा मुद्दा मात्रै उसले चाहिँ अगाडि बढाए। किन त, के को अर्थमा भन्दाखेरि एक त जनताले पत्याएन राप्रपालाई यो निर्वाचनकै कुरा गर्ने हो भने पनि, र त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ विभिन्न बहानामा होइन, कहिले सरकारमा टाँसिने कहिले सरकारमा जाने। अब पछिल्लो समय पनि तपाईँको चाहिँ राप्रपा आफूले आफूलाई प्रतिपक्षीको पनि प्रतिपक्षी भनेर भन्ने, प्रतिपक्षी दल समेतले त बैठकमा गएर उसले चाहिँ एउटा किसिमको चाहिँ साझा धारणामा चाहिँ सिग्नेचर गर्ने, अर्थ के त भन्ने कुरा के
एकैछिन यो विषयमा म पहिलो तपाईँले प्रतिपक्षी दलहरूको साझा धारणाको कुरा गर्नुभयो, अहिले सात दलीय मोर्चै भनेर भनिएको छ।
मोर्चै
त्यो प्रस्ट्याउन के जरुरी छ भने यो स्थायी किसिमको स्थायी प्रकृतिको विपक्षी गठबन्धन अथवा मोर्चा बनाइएको होइन। अहिले प्रमुख दुई ठुला दल, ती पनि विपरीत, एउटा वामपन्थी दल, एउटा चाहिँ प्रजातान्त्रिक दल भनेर दाबी गर्ने दुईटा दलहरू मिलेर, संसदका दुईटा ठुला दल मिलेर सरकार बनाए। के का लागि भन्दा संविधान संशोधन गर्ने, मुलुकलाई सही दिशा दिने, स्थिरता दिने, होइन, यावत स्थायित्वतर्फ लिएर जाने भनेर दाबी गरे।
स्थायित्वमा लाने, मोटामोटी संविधान संशोधन र स्थायित्वको कुरा हो।
तर अब उहाँहरूले गर्न खोजेको काम के छ भने दल विभाजन गर्ने, दुई दलीय अधिनायकवाद स्थापना गर्ने, अध्यादेशबाट मुलुक सञ्चालन गर्ने, संसद छल्ने भनेको कुनै पनि प्रजातन्त्रप्रति अथवा भनौँ न लोकतान्त्रिक शासन व्यवस्थामा विश्वास राख्ने राजनीतिक दलहरूले गर्ने क्रियाकलाप हो त। त्यसको विरुद्ध आवाज बुलन्द गर्नु पर्यो। अब राप्रपा एक्लैको जुन खालको शक्ति छ संसदमा, राप्रपाले मात्रै एकातिर बोल्ने, अर्को दलले अर्कोतिर बोल्ने गरेर युनाइटेड भोइस, सङ्गठित आवाज नहुने हो भने त्यो बिचमा सरकारले नागरिकलाई पनि त झकझक्याउनु पर्यो नि।
अर्थ रहन्न प्रचण्डको फेरो किन समाउनु पर्यो भन्ने कुरा के
फेरो समाएको छैन, क्लियरली समाएकै छैन। यदि स्थायी गठबन्धन हुन्थ्यो र अर्को सत्तारोहणसम्मको यो सरकार यो गठबन्धनलाई ढाल्ने र अर्को सत्तारोहण गर्ने गठबन्धन हो भन्थ्यो भने, हुन्थ्यो भने तपाईँले भनेको प्रश्न सही हो। तर त्यो त तत्प्रयोजनका लागि, जुन प्रयोजन अघि मैले भने, सरकारले जनविरोधी भावना अनुरूप सरकार सञ्चालन गरिरहेको छ, अध्यादेशबाट शासनशैली शासन सञ्चालन गर्न खोजिरहेको छ, यसको विरोध हुनुपर्छ है भनेर त्यो प्रयोजनका लागि मात्रै एक ठाउँमा आएको हो। त्यो त स्थायी गठबन्धन होइन, पहिलो प्रश्न। अब जहाँसम्म तपाईँले अघि भन्नुभयो सरकारमा जाने कहिले उ गर्ने भन्ने चिज, हेर्नुहोस् त्यही गतिविधिको बारेमा पनि कुरा गरौँ न।
यस्तै यस्तै गतिविधिको कारणले गर्दा के त्यति बेलादेखि अहिलेसम्मको गतिविधि हेर्ने हो भनेदेखि चाहिँ धेरै अर्थमा चाहिँ राप्रपा पछाडि पर्नुको मेजर कारण यो पनि हो भनेको छ कि।
यस्तो हो, राप्रपा सरकारमा जाने कुरालाई पनि
अब मैले यही जुन प्रतिपक्षीको प्रतिपक्षीको कुरा गरिरहँदाखेरि नि प्रतिपक्षी भनेर भन्ने, अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ एग्रिमेन्ट तपाईँले एउटा हिसाबले त भन्नुभयो होइन, ठिक छ, त्यो कुरालाई हामीले चाहिँ ओन गऱ्यौँ, हामीले बाई गऱ्यौँ त्यो कुरालाई, तर फेरि के भन्नेहरू पनि छन् भनेर भन्ने नि होइन। अब प्रचण्डले तपाईँले भन्नुभयो अहिलेको लागि यो चाहिँ सर्ट टर्मको लागि मात्रै हो, तर प्रचण्डले के गरिरहेका छन् त भन्दाखेरि चाहिँ यही कुरालाई देखाएर चाहिँ नेपाली कङ्ग्रेससँग ल हेर्नुहोस् है हामीसँग त 70-80 जना चाहिँ सांसद छन् नि त, के हो त कुरो भनेर चाहिँ अर्को फरक ढङ्गबाट चाहिँ यी कुरालाई प्रस्तुत गरिरहेको छ। यो भनेको चाहिँ के हो त भन्ने कुरा के गरेको त छ होइन।
राप्रपा त्यसलाई सिधै खारेज गर्छ। राप्रपाको जिम्मेवार महामन्त्रीका रूपमा म आज तपाईँको टेलिभिजन मार्फत तपाईँलाई के भन्छु भने, तपाईँ मार्फत आम दर्शकहरूलाई कि प्रचण्डको यदि त्यस्तो दाबी छ, यो सरकार ढल्नुपर्छ र वैकल्पिक सरकारको नेतृत्वका लागि अथवा वैकल्पिक सरकार गठनका लागि यति मत छ भनेर त्यसरी दाबी गरिरहनु भएको छ भने त्यो गलत हो।
यो अङ्कगणित त उहाँले देखाउन थाल्नु भइसक्यो नि त होइन।
तर अब यस्तो राजनीतिमा हरेक मान्छेले कहाँ कसरी आफूलाई प्रेजेन्ट गर्छ त्यो उहाँको कुरा भयो, मैले राप्रपाको कुरा बोल्ने हो। राप्रपा प्रचण्ड नेतृत्वमा यो सरकार ढाल्ने र अर्को सरकार गिराउने, केपी ओलीको सट्टामा प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा सिंहदरबार भित्र्याउने यस्ता कुरामा विश्वास गर्दैन। परिस्थिति निर्माण भयो, यो गठबन्धन आफै अब जुन विभिन्न कारणले यो यसको आयु आफै स्वयंमा लामो छैन, तर त्यो परिस्थितिमा सरकारमा जाने स्थिति, किनभने मुलुकलाई त निकास त दिनुपर्छ, त्यो स्थितिमा यदि राप्रपाभित्र अघिल्लोचोटि पनि पर्याप्त बहस भएको छ, अघिल्लोचोटिबाट केही शिक्षा प्राप्त भएको छ, पर्याप्त रूपमा बहसहरू भएका छन्, कार्यकर्ताहरूको आम शुभेच्छुकहरूको भावना पनि छ राप्रपाले सरकारमा जानु हुन्थ्यो हुँदैन थियो भन्ने सवालमा राप्रपाले अब निर्णय गर्दाखेरि फेरि पनि ती यावत पक्षहरूलाई जिम्मेवारीपूर्वक निर्णय गर्छ। जहाँसम्म अब राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षको कुरा पनि यताकता उठ्ने गरेको छ। उहाँले अस्ति कार्य समितिको बैठकपछि स्पष्ट रूपमा भन्नुभयो, यो संसदको कार्यकाल रहेसम्म म सरकारमा जाँदिनँ, सरकारमा मन्त्री खान जाँदिनँ।
हो,
त्यति मात्रै होइन, यदि राप्रपालाई प्रधानमन्त्रीको अफर आएछ भने पनि म प्रधानमन्त्री बन्दिनँ। अब त्यो त खुला कमिटमेन्ट हो। र तपाईँलाई म फेरि पनि स्पष्ट पार्छु, राप्रपाले सरकार ढाल्ने अहिलेका लागि र केपी ओलीको ठाउँमा अर्को पात्रलाई, चाहे त्यो प्रचण्डलाई होस् चाहे अर्को पात्रका लागि सिंहदरबारमा छिराउन कुनै पनि किसिमको गठबन्धन गर्दैन,
यो अङ्कगणित जुन प्रचण्डले कुरा गरिरहेका छन्, संसद यतातिर केपी ओलीलाई तर्साउने प्रयास, उतातिर चाहिँ कङ्ग्रेस फकाउने प्रयास गरिरहेका छन्, त्यसमा राप्रपाको कुनै लिनु दिनु छैन।
छैन। त्यति चाहिँ क्लियरली बुझ्दा हुन्छ, त्यो छैन। यदि उहाँले त्यसरी प्रस्तुत गरिरहनु भएको छ भने त्यो गलत हो।
के कारणले गर्दाखेरि चाहिँ सिग्नेचर गर्नु पर्यो? मात्रै बुदाहरू त्यही मात्रै हो, भ्रष्टाचार विरोधी कुराहरू, अध्यादेश ल्याएका कुराहरू यिनै मात्रै हुन् राप्रपाले सिग्नेचर गरेको?
यस्तो हो, बिल्कुल हो, बिल्कुल हो रोहनजी। र मैले फेरि पनि दोहोऱ्याउँछु, तपाईँले पटक पटक सोधिरहनु भएको छ, सरकार जनभावना विरोधी काम गर्न उद्धत छ, अध्यादेशबाट संसद छलेर अध्यादेशबाट शासन सञ्चालन गर्न उद्धत छ, गैर लोकतान्त्रिक चरित्र देखाइरहेको छ, दुई दलीय अधिनायकवादको पक्षमा दुवै पार्टीका नेताहरूबाट स्पष्ट रूपमा मन्तव्यहरू सार्वजनिक भएका छन्। सरकारको गति, सरकारको मति, सरकारको दिशा हेर्दाखेरि सरकार सही दिशामा छैन। यस्तो अवस्थामा राप्रपा जसलाई अलिकति प्रजातान्त्रिक नाममा प्रजातन्त्र भए पनि यो अलिकति पश्चगामी पार्टी हो, प्रजातन्त्रप्रति प्रतिबद्धता छैन भनेर मान्छेहरूले आरोप लगाउँछन् नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रजातन्त्रको मसिया भन्ने, लोकतन्त्रको मसिया भन्ने राजनैतिक दलहरूलाई त खबरदार, तपाईँहरू गलत गरिरहनु भएको छ, तपाईँहरू अधिनायकवादी शैलीबाट शासन सञ्चालन गर्न खोजिरहनु भएको छ, यो मुलुकको हितमा छैन भनेर खबरदारी गर्नु परिरहेको छ। एउटा जिम्मेवार राजनीतिक दलका रूपमा राप्रपाले त्यो गर्ने हो कि होइन त?
यो मानेमा प्रचण्ड सही छन्, प्रचण्डसँगै एग्रिमेन्ट गरेर चाहिँ अगाडि बढ्नु भएको छ तपाईँहरू, होइन?
त्यो त बिल्कुल हो नि।
यो मानेमा प्रचण्ड सही छन् है।
जस्तो कुनै पनि पात्र सोलो डोलो सही अथवा
प्रचण्ड चाहिँ, प्रचण्ड अथवा अझ प्रचण्ड भन्दा पनि माओवादी केन्द्र अथवा चाहिँ नेकपा एस, यिनीहरू चाहिँ दुधबाट नुहाएका छन्, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ उनीहरूलाई क्रिस्टल क्लियर देख्नुभएको छ र उसैको साथमा लिएर चाहिँ यतातिर चाहिँ केपी ओली र अहिले वर्तमान सरकारलाई चाहिँ काउन्टर एट्याक गरिरहनु भएको छ।
त्यसलाई त्यसरी नहेरौँ। जस्तो कुनै एउटा मुद्दामा अथवा एक वा दुई वा तीन मुद्दामा समान धारणा बन्यो भन्दैमा अर्को प्रतिपक्षी दल अथवा अर्को विपक्षी दलको नेता एकदमै सच्चरित्रवान, निष्ठावान अथवा चाहिँ नि तपाईँको दुधले नुहाएको तपाईँको शब्दमा त्यस्तो त हुने कुरै छैन। त्यो त दाबी गर्नै सकिँदैन, त्यस्तो होइन। तर हाम्रो संसदले दिएको म्यान्डेट के हो? यहाँ संसदभित्रका जस्तो सत्तारूढ दलहरूबीच एक खालको सहकार्य हुन्छ, विपक्षी दलहरूबीच कतिपय मुद्दामा त्यो मुद्दा कस्तो भने स्वार्थ केन्द्रित, निजी स्वार्थ प्रेरित, व्यक्तिको स्वार्थ प्रेरित अथवा दलको गुटभित्रको स्वार्थ प्रेरित रहेछ भने त्यो गलत हो। हामी जस्ता मान्छेहरूले खबरदारी गर्ने त्यहाँनिर हो। तर जहाँ मुलुकको प्रश्न आउँछ, जहाँ नागरिकको प्रश्न आउँछ, त्यहाँनिर त विपक्षी दलहरू एक ठाउँ उभिनु त विपक्षी दलहरूको पनि त धर्म हो नि।
चाहे जुनसुकै फिलोसफी बोकेको होस् अथवा चाहिँ जस्तोसुकै होस्, जस्तोसुकै चरित्र किन नहोस्,
अब यस्तो छ, राप्रपाको त्यत्रो शक्ति हुन्थ्यो र राप्रपा एउटा बलियो शक्ति हुन्थ्यो भने अहिलेको संसदको उपस्थितिका हिसाबले हेर्ने हो भने सबैभन्दा ठुलो विपक्षी दल हुन्थ्यो भने अथवा एकदम हुन्छ नि सर्वशक्तिमान पार्टी हुन्थ्यो अथवा विपक्षी दलभित्रको हुन्थ्यो भने सम्भवतः राप्रपाको एक्लैको आवाज पनि ठुलो हुन्थ्यो होला।
जरुरी थिएन।
तर अहिले त संसद बाहिर रहेका दलहरू एक ठाउँमा उभिँदाखेरि सरकारलाई अझ ठुलो आवाजमा खबरदारी गर्न सकियो र नागरिकलाई के छ भने 6वटा 7वटा राजनीतिक दलहरूले बोलिरहेका छन् है, यहाँ पक्कै पनि कैफियत छ भनेर सम्झाउन सकिने, बुझाउन सकिने बाटो अझ खुला हुने हो नि। त्यति मात्रै हो, त्यहाँभन्दा बढी यसलाई बुझ्नु पनि जरुरी छैन।
त्यसमा माओवादी केन्द्रको आफ्नो स्वार्थ छ कि छैन तपाईँहरूको रिडिङमा चाहिँ?
अब माओवादी केन्द्रको आफ्नो स्वार्थ छ भने पनि जस्तो त्यो विज्ञप्तिमा लेखिएका कुराहरूबारे यदि कसैको मात्रै त्यो पेरिफेरीमा मात्रै स्वार्थ घुमेको छ भने अथवा मुलुकलाई भनौँ न गलत ढङ्गले शासन सञ्चालन गर्ने जुन खालको शैली देखिएको छ कङ्ग्रेस एमालेको हो,
किनभने नि अहिले चाहिँ सरस्वती के विश्लेषण भइरहेको छ भनेदेखि माओवादी केन्द्र अथवा प्रचण्डले केही चाहिरहेका छन् त भन्दाखेरि केपी ओली नेतृत्वको सरकार ढलोस्, एमाले र कङ्ग्रेसको गठबन्धन टुटोस्, त्यसपछि त मेरै पालो हो, अहिलेलाई कङ्ग्रेसलाई फकाउन ठिक छ, प्रधानमन्त्री कङ्ग्रेसलाई बनाउन, त्यसपछि त फेरि मेरै पालो हो, म त इखै राखेर अब यो त म रहनै दिन्न भन्ने किसिमको जुन बुझाइ बाहिर रहेको छ होइन, यी बुझाइलाई चाहिँ तपाईँहरूले बुझ्नुभएको छ कि छैन, अथवा चाहिँ कुन अर्थमा चाहिँ हेरिरहनु भएको छ, कसरी बुझौँ पोजिटिभ एङ्गलबाट?
त्यसलाई यसरी पनि बुझाउँ न, त्यसलाई यसो बुझौँ। उहाँहरूको जुन सरकार गठनको घोषित उद्देश्य थियो नि, त्यो स्टेटमेन्टका रूपमा जहाँ वक्तव्य जारी भएको छ त्यसलाई तपाईँले पल्टाएर हेर्नुहोस् त, एकजना सञ्चारकर्मीका रूपमा नागरिकले पल्टाएर हेरौँ त उहाँहरूले कुन चाहिँ बुँदामा मुलुकलाई स्थायित्व दिन होइन, अलिकति स्थिरतातर्फ लिएर जान, संविधानमा नमिलेका विषयहरूलाई संशोधनतर्फ लिएर जान।
संविधान संशोधन गर्न
अहिले ओलीले के भन्नुभयो, 87 सालमा मात्रै संशोधन हुन्छ भनेर।
87
उहाँहरूले सबैभन्दा यो सरकार गठनको प्रमुख उद्देश्य भनेको संविधान संशोधन थियो।
संविधान संशोधन थियो।
संविधानमा नमिलेका विषयहरू छन्। निर्वाचन प्रणालीले गर्दाखेरि अहिले संसदको उपस्थिति त्यस्तै त्यस्तै किसिमको छ होइन। अब अलिकति त्यहाँ मिलाउनु पर्ने विषयहरू छ, त्यो मिलाउनु पर्ने विषयहरूलाई लिएर जान्छ कि भनेर राप्रपाले पनि शङ्काको सुविधा दिएर प्रमुख दुई दलले सरकार सञ्चालन गरे, यसलाई शङ्काको सुविधा दियौँ भनेर त हामीले भनेकै हो नि। तर उहाँहरूको केही छोटो समयमा के देखियो भने उहाँहरूको त त्यो त त्यसको पछाडि त भयानक ठुलो षड्यन्त्र छ कि दुई दलीय अधिनायकवादबाट मुलुक सञ्चालन गर्ने।
दुई दलीय अधिनायकवादबाट मुलुक सञ्चालन गर्ने प्रतिपक्षले उठाइरहेको कुरा पनि यही हो होइन।
त्यही नै हो, त्यही नै।
अध्यादेश ल्याएर चाहिँ दल फुटाउन खोज्यो भनेर होइन।
संसद छ, संसदको बैठक नबोलाउने, फेरि संसद बोलाउन ढिलो भइसकेको छ।
अध्यादेशसँग किन डराउने?
अध्यादेशबाट डराउने नडराउने प्रश्न होइन नि। हामी संवैधानिक सर्वोच्चतामा विश्वास गर्छौँ कि गर्दैनौँ? संसदको गरिमामा विश्वास गर्छौँ कि गर्दैनौँ? सांसदहरूको भूमिकामा विश्वास गर्छौँ कि गर्दैनौँ? निर्वाचित अथवा जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूको थलोलाई बन्धक बनाउने, संसद आह्वान नगर्ने अनि अध्यादेशबाट मनमौजी ढङ्गले शासन सञ्चालन गर्ने, त्यही हो प्रजातन्त्र लोकतन्त्रको चरित्र, त्यही हो आधारभूत मूल।
दल फुटाउन खोजिरहेछन् भन्ने शङ्का चाहिँ कहाँबाट जाग्छ?
यस्तो छ, उहाँहरूको त क्रियाकलापै त्यही किसिमको देखिन्छ नि। हेर्नुहोस् न कि उहाँहरूले पटक पटक पहिला पनि प्रयास गरेको, यो पटक पनि उहाँहरूको वक्तव्य तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई त थाहा छ नि कि अब फलानु दलको फुट्न तयार छ, उहाँहरूले सहज बनाइदिनु भन्नुभएको छ, अथवा अर्को दललाई पनि, र यी बाँकी दलहरूलाई टुक्रा टुक्रा छिया छिया पार्न सकेदेखि आफूहरू चाहिँ नि दुई दलको प्रतिस्पर्धा गर्ने, दुई दल मात्रै रहने, अन्ततोगत्ता व्यवस्थामा लिएर जाने, उहाँहरूको त त्यो त स्पष्टै छ नि।
दुई दल मात्रै चाहिन्छ, नेपाली कङ्ग्रेस र एमाले मात्रै हो भन्ने कुराहरू आइरहेका छन्। साना दलले नै मुलुक बिगारे भन्ने उहाँहरूको बुझाइरहेको छ क्या। फेरि सरसर्ती हेर्ने हो भनेदेखि हो पनि अमेरिकामा जस्तै गरेर चाहिँ डेमोक्रेट र रिपब्लिक मात्रै हुनुपर्छ, यो कङ्ग्रेस र एमाले मात्रै हुनुपर्छ, बाँकी अरू भनेको त जो चाहिँ अब डेमोक्रेसीमा बिलिभ गर्छ यो एउटा खेमामा जाला, जसले चाहिँ कम्युनिजममा बिलिभ गर्छ त्यो अर्को खेमामा जाला, दुई पार्टी मात्रै हुनुपर्छ भन्ने एउटा बुझाइ पनि रहेको छ।
ए रोहनजी,
अनि अर्को कुरा के भनेदेखि यो चाहिँ एमालेकै नेताहरूले पनि भन्छन् कतिपय समयमा चाहिँ आफ्नो दल कस्नु छैन, आफ्नो दललाई बलियो बनाउनु छैन, अनि त्यसपछि चाहिँ राजनीतिक दल फुटाउने अध्यादेश ल्याउन लाग्यो, राजनीतिक दल फुटाउन चाहे केपी ओली भनेर, केपी ओलीले भनेर चाहिँ डराउने भन्ने किसिमको अभिव्यक्ति पनि दिन्छन्।
यस्तो छ, यो राजनीतिक दल विभाजन सम्बन्धी जुन प्रावधान छ, ऐन थियो, अब त्यसमा केही भ्याकुम छ भने संसदको बाटोबाट गयो भयो नि होइन, त्यसमा त्यो पूरक के के काम गर्नुपर्ने बाँकी छ त्यो गर्दा भयो। तर अब संसद नै छलेर अध्यादेश ल्याएर अनि कहिले चाहिँ नि वा रमा खेलिदिने, कहिले त्यो संसद विभाजन के भन्छ पार्टी विभाजन गर्न आवश्यक न्यूनतम सङ्ख्याहरूमा ठुलो सङ्ख्यामा हेरफेर गरिदिने, अनि फेरि पार्टी विभाजन भएपछि पुनः पुरानै स्थानमा फर्काउने, यो त यति फोहोरी घृणात्मक खेल उहाँहरूले खेलिदिनुहुन्छ कि त्यसमा विरोध नगर्ने ठिकै छ। तपाईँले भन्नुभएको ठिक हो, पार्टीहरू एक ढिक्का हुनुपर्छ, सानै पार्टीहरू पनि अब यो यी यस्ता सङ्गठित पार्टीहरू विरुद्ध एक ठाउँमा उभिने त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरूको नियत त के छ भने नेपाली राजनीतिको चरित्र बुझाउन, यहाँ लोभी पापी मान्छेहरूको काहीँ न काहीँ उपस्थिति जताततै छँदैछ होइन, र दलहरू फुटाइदिने र यो त्यसले फाइदा त हेर्नुहोस् अन्ततोगत्वा फेरि उहाँहरूलाई फाइदा पुग्छ।
हालिमुहाली छ,
यो दलहरूसँग यति धेरै वितृष्णा बढेर गएको छ, उहाँहरूलाई छ।
त्यही त, फेरि थ्रेट त उहाँहरूलाई नै छ नि त।
ए बाबा हामी
अब जस्तै नेकपा एमालेकै कुरा गर्ने हो भने पनि भीमरावल खेमालाई बाहिर निकालिदिनु भएको छ, त्यहाँ त एउटा किसिमको चाहिँ विद्रोहको तयारी त छ त होइन। उतातिर त्यस्तै नेपाली कङ्ग्रेसभित्र पनि एउटा किसिमको चाहिँ खेमा रह्यो, तयार भएर चाहिँ बसिरहेको अवस्था रहेको छ भनेपछि घात त उहाँहरूलाई पनि छ नि त।
होइन, हामीले
त्यति इन्सेन्सिबल राजनीति उहाँहरूले गर्नुहुन्छ र भन्ने कुरा के
राप्रपाले भलै राप्रपाले यो व्यवस्था काम गर्दैन, यो मार्गचित्र गलत भयो र यो प्रणाली नै बदल्नुपर्छ, व्यवस्थै बदल्नुपर्छ भनेर आन्दोलनमा जाने तयारी पनि गरिरहेछ। र राप्रपाको मेजर मुद्दा भनेको राज संस्था सहितको प्रजातन्त्र होइन, र यो हिन्दू सनातन हिन्दू अधिराज्य स्थापना गर्ने समुदाय अनि सङ्घीयताको खारेज गर्ने।
हो। हिन्दू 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 राष्ट्र सङ्घीयता खारेजी
अब त्यसको पक्षमा जनमत बढेर गएको छ, मुलुकको राजनीति सही दिशातर्फ छ भन्ने हालैको एउटा सर्वेक्षणको नतिजाले पनि 67% मान्छेहरूले बिल्कुल गलत दिशातर्फ गइरहेको छ मुलुकको राजनीति भनेको हिसाबले पनि तपाईँ बुझ्न सक्नुहुन्छ जनभावना कस्तो छ। तर अब एउटा राजनीतिक दलका रूपमा धेरै उछलकुद नगर्नुहोस् है तपाईँहरूले यो व्यवस्था विरोधी हरकत नगर्नुहोस् भनेर राप्रपा जस्तो राजनीतिक दलले सम्झाइदिनु परेको छ। भनेपछि त उहाँहरू न जिम्मेवार हुनुहुन्छ, न मुलुकको हितका लागि गम्भीर हुनुहुन्छ, न उहाँहरूसँग दूरदृष्टियुक्त नेतृत्व छ, न इमान्दारी छ उहाँहरूमा। भनेपछि उहाँहरूबाट यो मुलुक हाँकेर हाँकिँदैन। अब अन्ततोगत्वा त जाने त कोर्स करेक्सनमै हो। हेर्नुहोस्, राप्रपाले भनेको नवीन समझदारी, जहाँ राजा यी सबै राजनीतिक दलहरू कसैलाई पनि निषेध नगरिकन र जनताको भावना अनुसार नेपालको राजनीतिको निर्णायकत्व नेपालभित्रै राख्ने गरी हो, त्यसमा त जानुपर्छ पर्छ।
अब त्यही त नवीन नेपालको परिकल्पना गर्ने राप्रपा होइन, नवीन राप्रपाको परिकल्पनाको सोचमा तपाईँहरू हुनुहुन्छ, तर त्यो नवीनता चाहिँ त्यहीँभित्र पनि देखिएन कि राप्रपाभित्रै पनि। अब पुरानो पुरानो नेताहरू, अब चाहिँ एकदमै सिनियर सिटिजनहरू चाहिँ समानुपातिक केबाट पुरुष खस तपाईँको चाहिँ समानुपातिकबाट चाहिँ सांसद बन्ने अवस्था रहेको छ। अब यसले चाहिँ नवीनताको सोच चाहिँ कसरी ल्याएको छ राप्रपाले भन्ने कुरा के, नयाँ आएकोलाई त त्यो उहाँहरूको एक्जिस्टेन्सलाई स्वीकार गर्नै चाहँदैन रहेछ नि त राप्रपाले, त्यो पनि त देखियो नि त।
यस्तो हुन्छ पार्टी त्यस्तो होइन। तपाईँले एउटा पाटो देख्नुभयो, तपाईँले भनेको के हो भने कतिपय नेताहरू जो स्थापना कालदेखि पार्टीका संस्थापकहरू हुनुहुन्छ, पार्टीमा धेरै लामो काम गर्नुभएका नेताहरू हुनुहुन्छ, अहिले समानुपातिक प्रणालीबाट जानुभयो, त्यो अर्कै कुरा हो।
हो,
तर सँगै राप्रपाले नवीन राप्रपाको रूपमा हेर्नुहोस्, अहिले उल्लेख्य रूपमा तपाईँको अगाडि मै छु नि होइन, हामी अर्को पार्टी एउटा समूहबाट प्रतिनिधित्व गरेर एकता गरेर ठुलो सङ्ख्यामा त्यहाँ उपस्थित भएका छौँ। महामन्त्रीका रूपमा जिम्मेवारीमा म छु, मेरो यसअगाडिको अध्यक्ष रविन्द्र मिश्रजी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष मान्नुहुन्छ हो।
40 वर्षका मुनिका युवाहरूलाई ल्याटरल इन्ट्रीबाट 20जना केन्द्रीय सदस्यहरूलाई पार्टीमा भित्राइएको छ। पार्टीमा जिम्मेवारी दिने सवालमा अहिले युवाहरूको ठुलो उपस्थिति बढेर गएको छ, लहर पनि त्यही किसिमले आएको छ। राप्रपा बिस्तारै रूपान्तरित हुँदैछ। फेरि अब यो युवा युवा भन्ने कस्तो पनि नहोस् भने उमेरदार मान्छेहरू सबै पाखा लाग, तपाईँहरूको काम छैन, लाग्नुहोस्, तपाईँहरूले अब जति योगदान गर्नुभयो गर्नुभयो, अब तपाईँहरू विश्रामै गर्नुहोस् भन्नु पनि त छैन नि, किनभने उहाँहरूको पनि त अनुभव छ, सुझबुझ छ। अब उहाँहरूको कमजोरीलाई इन्डोर्स गरियो, उहाँहरूले भोलि राष्ट्रिय राजनीतिमा कुनै गल्ती गर्नुभयो भने त्यसमा खबरदारी त गरिन्छ हेर्नुहोस् होइन। संसदमा उहाँहरूले प्रभावकारी उपस्थिति दिन सक्नु भएन अथवा कुनै त्रुटि गर्नुभयो, भनौँ न अपेक्षाकृत भूमिका निर्वाह गर्नु सकेन भने उहाँहरूलाई सुझाव दिने हो कि खबरदारी गर्नु परेको खण्डमा खबरदारी गर्ने हो। तर उहाँहरूको मूल्य भूमिकालाई पनि योगदानलाई पनि अवमूल्यन त गर्ने कुरा होइन। तर सँगसँगै अब राप्रपा नवीन रूपमा चाहिँ आउँदैछ।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सर्वदास पाठक, पुनः स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद भवनजी।
अब राप्रपा के गर्ने, अब कसरी अगाडि बढ्ने विचार कसैको छ राप्रपाले, के के गर्ने?
पार्टीगत रूपमा राप्रपाले आफूलाई धेरै रिफर्म गरिरहेको छ होइन। पार्टीमा अलिकति आम रूपमा अलिकति राजनीतिमा युवाहरूको संलग्नताबारे बहस बढेर गएको छ र युवाहरूलाई कसरी प्लेटफर्म दिन सकिन्छ, कसरी जिम्मेवार भूमिका दिन सकिन्छ, रूपान्तरणको एउटा अङ्ग हो र आन्तरिक राजनीतिका हिसाबले हेर्ने हो भने। र अहिले अरू पार्टीले जति पनि रिफर्मका लागि अपनाउन नसकेका स्टेपहरू छन् त्यो स्टेपमा राप्रपा जाँदैछ। हेर्नुहोस्, पार्टीलाई कसरी सुदृढीकरण गर्ने, पार्टीको छवि कसरी अझ बढी उजिल्याउने, अहिले उदाउँदो वैकल्पिक राष्ट्रवादी राजनैतिक शक्तिका रूपमा राप्रपालाई लिएको छ। तर हामी के दाबी गर्दैनौँ भने जनताको आड भरोसा अब सर्लक्कै राप्रपातिर छ भनेर हामी पनि भनिरहेका छैनौँ। हामीले गर्नुपर्ने काम धेरै छ र अहिले हामी पृष्ठभूमिमा धेरै त्यस्ता काम गरेका छौँ, त्यसको नतिजा देखिन्छ।
पछिल्लो समय झन् खस्किँदै गयो भन्दा हुन्छ।
खस्किएको छैन, एउटा निर्वाचनको नतिजालाई त्यसरी नहेरौँ होइन। अहिले गएको उपनिर्वाचनको नतिजालाई हेर्ने हो भने
उपनिर्वाचनको नतिजादेखि लिएर जस्तो किसिमको चाहिँ एउटा राप्रपालाई लिएर नै एउटा चाहिँ भीम रहेको थियो नि पहिला होइन, जस्तो किसिमको राप्रपाले चाहिँ गर्छ, अब केही न केही चाहिँ गर्छ, केही न केही चाहिँ हुन्छ भन्ने कुराहरू नै भयो। निर्वाचनको दौरानमै जस्तो हिसाबले चाहिँ विगतका निर्वाचनमै जस्तो हिसाबले चाहिँ राप्रपालाई हेरिरहेको थियो नेपाली जनताले, पछिल्लो समय हेर्ने हो भनेदेखि चाहिँ अब सामाजिक सञ्जालमा प्रेजेन्सदेखि लिएर राप्रपाप्रति ढल्किएका आवाजहरू त्यो सुन्नलाई कम हुन थालेको अवस्था चाहिँ रहेको छ कि
त्यस्तो छ र मलाई किन लाग्दैन भने हेर्नुहोस् है, हामीले यहाँ अलिकति यो महत्त्वपूर्ण प्रश्न, मलाई अलिकति समय दिनु होला।
धेरै अचम्म छ। कृपया।
राप्रपाबाट स्थानीय तहमा निर्वाचित, त्यहाँ झापामा भन्नुहोस् अथवा यतापट्टि लुम्बिनी प्रदेशका स्थानीय तहहरूमा जहाँ जहाँ राप्रपाका साथीहरूले स्थानीय तहमा प्रतिनिधित्व गर्नुभएको छ, त्यहाँ उहाँहरूले कति मसिनोसँग र कति बलियोसँग रूपान्तरण गर्नुभएको छ, तपाईँलाई त्यो तपाईँहरूलाई खोजीको विषय हुनसक्छ होइन।
जस्तै
अब संसदमा राप्रपाको उपस्थिति हेर्नुहोस्, संसदमा सुशासनको पक्षमा राप्रपाका नेताहरूले एकदमै महत्त्वपूर्ण आवाज उठाइरहनु भएको छ।
आवाज
अब रूपान्तरण गर्ने ठाउँमा सरकारमा जानुहुन्थ्यो कि हुँदैन थियो भन्ने बहस फेरि कहिलेकाहीँ पेचिलो बनिदिन्छ।
आउँछ।
तर सरकारमा गएर छोटो अवधिमा, सरकारमा त लामो समय बसेको होइन होइन, हाम्रो अध्यक्षको नेतृत्वमा। अब यो विषय यदाकदा चर्चा, बरु अरू पार्टीका नेताहरूले धेरै चर्चा गरिरहेछन्, मैले सुनिरहेको छु कतिपय अब केही नेताहरूको बाहिर अभिव्यक्ति पनि हाम्रो पार्टीभित्र अलिकति कम चर्चा भएको पनि विषय हो। र बाहिरका मान्छेहरूले बुझ्नुपर्ने के जरुरी छ भने, जस्तो हाम्रै पार्टीका ऊर्जा मन्त्री भनेर जानुभयो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पावर पर्चेज एग्रिमेन्ट जस्तो यो जलविद्युत उत्पादकहरूको सँग गर्नुपर्ने थियो, त्यो वर्षौँ रोकिएर बसेको थियो।
हो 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 हो
त्यो के छ भने टेबल मुनिबाट कति प्रति मेगावाट कति लाख लिने भन्ने खालको त्यो अघोषित जुन लेनदेनको काम हुने गर्छ। उहाँले गएर एक रुपियाँ राज्यले लिने कुरा पनि छैन, व्यक्तिगत रूपमा लिने कुरा पनि छैन। खबरदार, यो पैसा कसैले उत्पादकहरूसँग लिने बार्गेनिङ गर्ने गर्यो भने म ठाउँको ठाउँ कारवाही गर्छु भनेर भनेको भिडियो त तपाईँहरूले देखिहाल्नुभयो मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिने सवालमा। र पावर पर्चेज एग्रिमेन्ट भयो नेपालको जलविद्युत उत्पादनका क्षेत्रमा, त्यसले असाध्यै महत्त्वपूर्ण एउटा निर्णयका रूपमा त्यसलाई लिने गरिन्छ। ऊर्जा उत्पादकहरूले पार्टी कार्यालयमा आएर असाध्यै कृतज्ञता र धन्यवाद जाहेर गर्नुभयो। यो तपाईँको कानुन मन्त्रीका रूपमा कतिपय कानुनहरू बनाउने सवालमा हाम्रा पार्टीका उपाध्यक्ष ध्रुवबहादुर प्रधानले जिम्मेवारी निर्वाह गर्नुभयो। त्यसै गरी पार्टीका अरू मन्त्रीहरूले पनि राम्रो काम गरेर त्यहाँ तपाईँको उत्कृष्ट प्रदर्शन गरेर देखाउनु भएकै हो। तर छोटो अवधि थियो, अब काम गर्ने मौका त धेरै पाइएन। अब बाँकीका सवालमा हेर्नुहोस्, राप्रपाले के बिराएको छ? अरू पार्टीहरूका काण्ड पछि काण्ड आइरहेको छन्। तपाईँ भुटानी शरणार्थी काण्ड भन्नुहोस्, होइन, अब तपाईँको गिरिबन्धु काण्ड भन्नुहोस्, सहकारी ठगी काण्ड भन्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण रूपमा अब त्यो के हो अदालतले निरूपण गर्ला, तर धेरै केसहरू आइरहेको छ, जिल्ला जिल्लाबाट कुराहरू आइरहेको छ।
सहकारी ठगी निर्भर गर्ला।
के बाँकी छ अरू पार्टीहरूमा? तर राप्रपाको फलानु नेताले यसो गर्यो रे भनेर अब कोही कोही कार्यकर्ताहरूको काहीँ काहीँ समाचारहरू आयो होला, तर मूल नेतृत्वले खबरदारै तपाईँले यहाँनिर गलत गर्नुभएको छ भनेर काहीँ कतै त्यस्तो देखिएको छ। राप्रपा तल लाग्नुपर्ने, तपाईँले भनेको जस्तो राप्रपाले कम मत ल्याउनु पर्ने, राप्रपा खस्किनुपर्ने कारण चाहिँ के छ मलाई बताइदिनुहोस् त।
अब राप्रपा चाहिँ अगाडि बढ्ने कुरा गरिरहँदाखेरि खबरदारी पनि गर्दैछ राप्रपाले, आन्दोलनका चरणहरू पनि गर्ने तयारीमा चाहिँ छ। के के गर्ने, के का लागि आन्दोलन गर्ने,
आन्दोलन भनेको हेर्नुहोस्, यो मुलुक दिन प्रतिदिन दुर्गतिको दिशातर्फ गइरहेको छ। देशका युवाले यो देशमा भविष्य देखिरहेका छैनन्। पछिल्लो 2 वर्षमा लाखौँ, 2 लाख भन्दा बढी युवाले देश छोडेको तथ्याङ्क हामीले 3 वर्षमा 2 लाख युवाले देश छोडेको तथ्याङ्क हामीले समाचार माध्यममा, सञ्चार माध्यममा पढ्यौँ। 2700 चिकित्सक दर्ता भए, 2300 एक वर्षमै विदेश पलायन भए र यो देशमा भविष्य नदेखेर सम्भवतः कहिल्यै नफर्किने गरेर गए। माइग्रेसन, आउट माइग्रेसन, देश छोडेर जानेहरूको ताती छ, देशमा कहिल्यै फर्किन नपरोस् भन्नेहरूको ताती छ। देशको जनसङ्ख्या त्यसरी वारवारित रूपमा जाँदैछ।
त्यो देशप्रतिको वितृष्णा हो।
जो अब देशप्रतिको भन्दा देश हेर्नुहोस्, आफ्नो जन्मेको भूगोललाई कसलाई वितृष्णा हुन्छ र? तर म आउँदैछु, देशमा व्यवसाय गरेर खाने वातावरण छ त।
किनभने नि नेपालमा विगतमा पनि नेपाल छोडेर जान्थे, आज पनि नेपाल छोडेर गएका छन् नि त।
दलको
यदि विगतदेखि वर्तमानसम्म हेर्ने भनेदेखि हाम्रो चाहिँ माइग्रेसन चलि नै रहेको छ क्या। त्यही कारणले गर्दाखेरि अहिले केही कृपया कृपया कृपया
होइन, म यहाँनिर यो रोहनजी, यो अत्यन्त ठुलो भ्रम छ। मैले लेखेको पनि छु र हालसालैको अर्को अन्तर्वार्तामा के भनेको छु भने माइग्रेसन अथवा एक देशबाट अर्को देशमा जाने, होइन, कामको सिलसिलामा, अध्ययनको सिलसिलामा छोटो समयका लागि जाने अथवा केही थोरै सङ्ख्यामा मानिसहरू जाने, त्यो स्वाभाविक हुन जान्छ। तर नेपालबाट जुन प्रकृतिको बसाइसराई अथवा नेपाल छोडेर जानेहरूको जुन प्रकृतिको माइग्रेसन भइरहेको छ त्यसलाई निहाल्नुहोस् त, कहिल्यै नफर्किने गरेर स्थायी रूपमा माइग्रेट भएर जानेहरूको सङ्ख्या एकदम ठुलो छ। अहिले अभिभावकहरूलाई सोध्ने हो भने 18 वर्ष मेरो छोराछोरी कहिले होला र म यसलाई सधैँका लागि विदेश पठाउँला, त्यहाँ पिआर कसरी लिन्छ, म यहाँ सम्पत्ति बेचेर पनि एउटा घर किनिदिन्छु, अलिकति गाडी किनिदिन्छु, मोटर किनिदिन्छु, त्यहाँ फर्केर नआउनुहोस् है, जसरी हुन्छ रेसिडेन्सी लिनु, कार्ड लिनु, ग्रिन कार्ड लिनु, तपाईँको त्यहाँको सिटिजनसिप लिनु भन्नेको सङ्ख्या कति ठुलो छ। त्यो मनोविज्ञानलाई नबुझ्ने अनि तपाईँको पहिला पनि माइग्रेसन हुन्थ्यो भन्ने एउटा कुरा, त्यो गलत हो है। यो नेपालमा जुन भाष्य बनाउन खोजिएको छ, त्यो आर्टिकलहरू लेखिएको छ, संवाद गरिएको छ, त्यसलाई चिर्नु जरुरी छ। अब देशमै बस्छु भन्ने युवाहरूका लागि अथवा जो जो बस्न चाहनुहुन्छ, हेर्नुहोस्, दलको झोला नसमातिकन, हुन त म पनि एउटा दलको प्रतिनिधि हुँ, दलको झोला नसमातिकन तपाईँले व्यवसाय गरेर खाने वातावरणै छैन। दल कहाँ कति नीतिगत परिवर्तन गर्ने हो कि बजेटका दरहरूमा हेरफेर गर्ने हो कि, घटना देखिएन। तपाईँको मुसोले सिसिटिभीको क्यामेराको तार काटिदियो भनेर चाहिँ नि रातारात व्यक्ति होइन, असम्बन्धित व्यक्तिलाई छिराएर करको दरहरू हेरफेर गरेको, जोसँग राज्य सञ्चालकहरू, दलहरू अथवा सरकारमा भएका व्यक्तिहरूसँग पहुँच छ, उनीहरूले मात्रै गरेर खान सक्ने भयो।
आए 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 बाहिर गइरहेकाहरूलाई देखाएर त मुलुकमा केही पनि भएन भन्ने भाष्य चाहिँ निर्माण गर्न खोजेको छ। यो व्यवस्थालाई नै फेल गराउने प्रयास प्रपञ्च रचिँदैछ भन्ने जुन न्यारेटिभ क्रिएट हुन थालिरहेको छ नि, आउनेलाई पनि त हेरौँ, फर्केर आएका पनि त छन् नि, नेपालमा चाहिँ भविष्य देखेर आउनेहरू पनि त छन् नि त, तिनीहरू चाहिँ तिनीहरूलाई चाहिँ हामीले गणनै नगर्ने भन्ने बुझाइ छ।
यस्तो छ, त्यो सङ्ख्या कति छ?
यदि तपाईँसँगै तुलना गर्ने हो भने पनि तपाईँ आफै पनि केही कुरा छोडेर नेपालमै के गर्छु भनेर बस्नु भयो नि त। सम्भवतः भविष्य नदेख्नु भयो भएदेखि त बस्नु पनि हुन्न थियो होला।
होइन, म त अझ कुनै समय 4-5 वर्ष त केही समय अध्ययन अथवा अन्य सिलसिलामा गएर फर्किएकै हो।
हो, फर्किनु भयो किन भन्दा नेपालप्रतिको माया, नेपाललाई केही गरौँ भन्ने एउटा विचारले त हो नि, त्यो सेन्टिमेन्टले त हो नि।
तर यस्तो हो, यस्तो पनि हो। अब नेपालमा दाल भातै खान समस्या नभएको त्यो थोरै भाग्यमानी मध्येमा म आफूलाई पनि मान्दछु।
गलत हो।
दाल भात खान मलाई पनि समस्या छैन, तर यहाँ अलिकति केही गरौँ, अलिकति अर्थोपार्जनको काम गऱ्यो भने पनि यति धेरै अनिश्चय छ। यही बिचमा मैले आफैले पनि भोगेको छु नि, कतिपय ठाउँमा लगानीको वातावरणै भेटिँदैन, अनिश्चय छ, आज लगानी गऱ्यो भोलि त्यो कहाँ डुब्ने हो कि भन्ने स्थिति छ, गरेको ठाउँमा डुबेको पनि छ हेर्नुहोस्, थोरै थोरै लगानी होइन, हामी जस्तोको व्यक्ति। त्यो मैले भने के छ भने नेपालमा युवाहरूले व्यवसायको सुनिश्चितता, स्थायित्वको सुनिश्चितता छैन, नीतिगत परिवर्तन कहाँ कतिखेर हुन्छ भन्ने थाहा छैन, दलको झोला समातिएन भने तेरो भविष्य नेपालमा सुनिश्चित छैन है भन्ने स्थिति बनाइएको छ। त्यो मैले भनिरहेको होइन नि, हामीले त सूचकहरूलाई हेर्ने हो, तथ्याङ्कहरूलाई हेर्ने हो। यदि नेपालमा तपाईँले भनेको जस्तो गरी खानेका लागि एउटा सुनिश्चित वातावरण हुन्थ्यो भने त्यो समुद्रको किनारको फोटो, चिल्लो फोटो देखेर मात्रै कोही जान्छ र रोहनजी? खाडीमा को 50 डिग्रीको तापक्रममा यहाँ परिवार भर्खर जन्मिएको छोरा, वृद्ध बाआमा छोराछोरी छोडेर होइन, जवान परिवार छोडेर कोही जान्छ?
छोडेर को जान्छ र?
कसैलाई रहरको विषय हो यो? कस्तो मजाक बनाएको? तपाईँ हामी सुविधामा बसेर होइन, सहरमा बसेर गर्ने बुद्धिविलासको बहस हो यो? सूचक नहेर्ने, आँकडा नहेर्ने।
लगभग हामी समयको अन्त्य अन्त्यतिर आइरहेका छौँ। तपाईँहरूले एउटा मुद्दा च्यापेर चाहिँ राजनीति गरिरहनु भएको छ। त्यो राजनीति गर्ने मुद्दा मात्रै हो कि अथवा चाहिँ त्यसमा चाहिँ केही न केही निकट भविष्यमा चाहिँ सम्भावनाहरू पनि देखिन्छन्?
यस्तो छ हेर्नुहोस्, हामीले भनेको के हो भने नवीन समझदारी अहिले अत्यधिक रूपमा हामीले प्रयोग गर्ने शब्दावली हो। त्यो चाहिँ हामीले राजा लिएर आएर अधिनायकवादी शैलीमा शासन सञ्चालन गर्ने अथवा राजाले प्रत्यक्ष शासन सञ्चालन गर्ने र व्यवस्था त्यो हिसाबले परिवर्तन गर्ने भनेको छैन।
त्यो इङ्गित पनि गर्नुभयो।
विगतमा राज संस्थाबाट पनि केही खालको गल्तीहरू, कमजोरीहरू, त्रुटिहरू भए, राजनीतिक दलहरूको पनि मनज्ञ त्रुटिहरू भएको छ 62-63 यता, जब राजाको ठाउँमा राष्ट्रपति शासन व्यवस्था लिएर आइयो। अब एकले अर्कोलाई प्रतिशोध छान्ने, फेरि पनि इगो गर्ने, एकले अर्कोलाई निषेध गर्ने हो भने फेरि यस्तै गन्जागोलमा समय दशकौँ बितेर जान्छ, जुन चिज हामी अफोर्ड गर्न सक्दैनौँ। अब नेपालका लागि त्यो हितकर छैन
राजालाई निषेध गरेको कारणले गर्दाखेरि मात्रै मुलुक यहाँ पुगेको हो, यो अवस्था यस्तो सिर्जना भएको हो।
मात्रै म भनेर भन्दिनँ, तर धेरै हदसम्म के छ भने छाडातन्त्र मौलायो, जसले जे गरे पनि हुने भयो।
कहिले फर्किन्छन् त? कहिले फर्किन्छन् राजा?
यस्तो डेट त म तोक्दिनँ, तर नेपाली नागरिकले चाहेको खण्डमा यस्तो छ।
यो डेट तपाईँहरूले कहिले पनि तोक्नु भएन कि राप्रपाले विगतदेखि वर्तमानसँग त्यो डेट कहिले पनि तोकिएन। आज आज भोलि भोलि भन्दाखेरि यत्रो वर्ष चाहिँ व्यतीत भइसकेको छ।
फेरि राप्रपा
त्यही कारणले गर्दा राजनीतिको लागि मात्रै भजाइरहेको हो कि कोट अनकोट है
त्यसो पनि भन्नु मिल्दैन। किन मिल्दैन भने राप्रपाले हेर्नुहोस् है, यहाँ राप्रपाको बारेमा एउटा भ्रम चिर्दिउँ। राप्रपाले राजा ल्याउन चाहन्छ र राजाको आडमा सत्तामा आरोहण गर्ने सपना देखिरहेको छ भन्ने जुन आक्षेप लगाइन्छ नि, त्यस्तो होइन।
भाष्य छ।
राप्रपाले त प्रत्येक जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले जनताको छोरा वा छोरीले प्रत्यक्ष कार्यकारीका रूपमा शासन व्यवस्था सञ्चालन गर्ने, मन्त्री आफैले छान्ने, सांसदले मन्त्री बन्न नपाउने, यो राजनीतिक रूपान्तरणका लागि सबैभन्दा यदि प्रगतिशील भन्ने हो भने सबैभन्दा प्रगतिशील मुद्दा उठाउने पार्टीमध्येको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तर ऐतिहासिक विरासत बोकेको त्यो संस्थाका रूपमा राज संस्थालाई पुनर्बहाली गरिदिँदाखेरि अहिले राष्ट्रपति संस्थाले एउटा यति हलुको रूपमा प्रस्तुत हुनुभयो। राष्ट्रपति संस्थामा हामीले 3 जना व्यक्तिहरूलाई पुर्याइसक्यौँ होइन।
देख्यौँ, हेऱ्यौँ,
उहाँ राष्ट्रपति भएको व्यक्तिलाई फर्केर पार्टीको एउटा मामुली भूमिकामा सीमित हुनु परेको छ, पार्टीको उपाध्यक्ष बन्नु परेको छ, उपराष्ट्रपति भइसकेको व्यक्तिलाई पार्टीको उपाध्यक्ष बन्नु परेको छ। विद्या भण्डारी एमालेमा भूमिका खोज्दै हुनुहुन्छ, नन्दकिशोर पुन फेरि माओवादीमा सक्रिय भएर दोस्रो तेस्रो लहरमा बसिरहनु भएको छ।
फर्किन चाहनु भइरहेको छ। उहाँहरूको राजनीतिको च्याप्टर फेरि अर्कै छ, बेग्लै बहसको विषय बन्छ।
भनेपछि राष्ट्रपतीय संस्थाको गरिमा उहाँहरूलाई पनि लाग्यो कि यो संस्थामा बसेर केही पनि भएन भन्ने। र अन्तर्राष्ट्रिय छविका रूपमा पनि हेर्नुहुन्छ भने नेपालको जुन एउटा विशिष्ट छवि थियो विगतमा, त्यो छवि त गयो। अब यसको अर्थ फेरि राजा चाहिँ नि सबै सर्वगुण सम्पन्न व्यक्तित्व हुनुहुन्छ त भन्दा त्यो पनि होइन। त्यही भएर नवीन समझदारीले भनेको के हो भने म सकाएँ, नवीन समझदारीमा त्यहाँ राजाको पनि स्पेस हुन्छ, हेड अफ the स्टेटका रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यक्ति जो जनताबाट चुनिएर आउँछ उसले शासन सञ्चालन गर्छ, सांसदलाई मन्त्री बन्न नदिने गर्दाखेरि अहिलेको तमाम विकृतिको जड समाप्त भएर जान्छ र सांसदले नीति निर्माणमा मात्रै काम गर्छन्।
भन्नाले के त अब 84सम्म कुरौँ राजाको लागि?
होइन, राप्रपाले त हेर्नुहोस् यो फागुन महिनादेखि तपाईँको अहिले पनि अलिअलि सानसाना आन्दोलनका कार्यक्रम विभिन्न जिल्लामा अनेक स्वरूपका भएको छ। फागुनमा जिल्ला र प्रदेशहरूमा अलिक बढी घनत्वका साथ हुन्छ र चैत महिनामा काठमाडौँ केन्द्रित एउटा विशाल आन्दोलन राप्रपाले गर्छ। त्यसको स्वरूप, त्यसको अन्य किसिमका योजनाहरूमा हामी अझै छलफल गर्दैछौँ, तयारी गर्दैछौँ। हाम्रो आह्वान के हो भने यदि मुलुकको दुरावस्थाले तपाईँलाई पोलेको छ भने, यो देशमा बसी खाने वातावरण भएन, गरी खाने वातावरण भएन भने तोडिदिनुहोस् नेपाली कङ्ग्रेसको दाम्लो, तोडिदिनुहोस् माओवादीको दाम्लो, तोडिदिनुहोस् एमालेको दाम्लो, स्वतन्त्र नागरिक हुनुहोस् अथवा राप्रपाको मात्रै यो एजेन्डा हो भनेर नबस्नुहोस्। यो देशका लागि र नागरिकका लागि उठाएको एजेन्डा हो, आन्दोलन हो भनेर आइदिनुहोस्।
हस्
त्यो भयो भने परिवर्तन त हुन्छ हुन्छ।
पाठक सर, धेरै धेरै धन्यवाद, विचार राखिदिनु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।